आफ्नो माइतीलाई यसरीकन स्याहारिरहनु भएको छ, तर तपाईँ एउटा नारी नपर्नु भयो, के नै गर्न सक्नुहुन्छ र? उहाँको खुट्टाहरू पूर्णतया हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, चल्दैन यी खुट्टाहरू। उहाँको घाउहरू केही मात्रामा जाति भएको छ भने उहाँको हातहरू बिचरा एउटा आफ्नो चेली आफ्नै बहिनीले स्याहारिराख्नु भएको छ। उहाँको पिसाब पनि यसरी धुलो पारेर पाइप लाएर चाहिँ उहाँको पिसाब यसरीकन पास गर्ने गरिन्छ। कति साह्रो दुःखदायी अवस्था छ उहाँको, किनभने 5 वर्षसम्म यसरी नै उहाँको जीवन चल्दा के कसरी गर्नुभएको होला। एकपटक उहाँको खुट्टाहरू तपाईँ हेर्न सक्नुहुन्छ। यो खुट्टाहरू हेर्नुहोस्, आफै यो खुट्टाहरू कक्रा कुक्रुक भएर नसाहरू सायद नचलेको कारणले होला उहाँको यस्तो अवस्था छ। तपाईँले उहाँको बोली अनि उहाँको अनुहारलाई देख्दा पक्कै पनि सायद पत्याउन नै गाह्रो छ, तर नजिकबाट आज हामीले तपाईँहरूलाई यी उहाँको वास्तविक भिडियोहरू देखाइरहेका छौँ। उहाँको अपरेसन गरिएको छ, उहाँको सर्जरी गर्दाखेरि उहाँको घाउ त जाति भयो, तर उहाँको शरीर क्षतविक्षत भएको छ। र विशेष गरी यहाँ रात दिन माया गरेर आफ्नो यी अपाङ्ग भइसकेको आफ्नो दाइलाई आफ्नो बहिनीले ओछ्यानमा सार्दा पनि कति साह्रो कठिन छ हेर्नुहोस्। दुई दुईजनाले सार्दा पनि धेरै मुस्किल छ। त्यसैले तपाईँहरूको साथ सहयोग मायाको हामी फेरि अपेक्षा गर्दछौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
आदरणीय माननीय दर्शकवृन्द तथा मनका धनी सहयोगीज्यूहरू सम्पूर्णलाई म श्याम कुलुङको सप्रेम नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दुःख सुख बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा। विशेष गरी अझ यी स्वार्थी संसार भनौँ, यी स्वार्थी दुनियाँको बिचमा पनि अझ एउटा त्यो विषालु र तीखा काँडाहरूको माझमा सुन्दर सुकोमल कमलको फुल जस्तै मन भएका व्यक्तिहरूले आज एउटा संयुक्त आवाज परिवर्तन समाज संस्था चाहिँ खडा गरेर आज धेरै रोगी बिरामी दुखी गरिबहरूको आँसु पुस्ने काम गर्दै आइरहनु भएको छ भने त्यही संस्था, त्यही महान विचार एउटा लिएर अघि बढेका संस्थाका म पनि एक सदस्य र एउटा रिपोर्टरको रूपमा काम गरिरहेको छु। जब मान्छे यस संसारमा भनौँ यो धरतीमा जन्म लिएर आउँछौँ, परिवारमा एउटा खुसी लिएर आएका हुन्छौँ, त्यसपछिका खुसीहरू भने छुट्टै हुन्छन्। त्यही खुसी अझ सँगालेर खोटाङ जिल्ला बराह पोखरी गाउँपालिका वडा नम्बर 5 पौवासेरा साप्तुङखा बस्ने तिर्थ राई आशिष भनी चिनिने उहाँ 2036 सालमा जन्मनुभयो। उहाँ 2070 सालमा वैवाहिक जीवनमा उहाँ बाँधिनुभयो। उहाँको जीवनमा अनगिन्ती खुसीहरू अनि रङ्गीन कल्पना सपनाहरू लिएर जीवन बिताउने क्रममा बिहे लगत्तै उहाँको ती खुसीहरू खै कसरी भनौँ, विडम्बनावश सोच्दै नसोचेको एउटा दुर्घटनामा पर्नुभयो। भन्छन् मान्छेले बाँचिन्जेल दुःख सुख बाँडेर बाँचौँ भनेर, त्यसैले उहाँको दुःखलाई बाँड्ने क्रममा म पनि अहोरात्र खटिरहेको छु भने मलाई विश्वास छ तपाईँले यो भिडियोलाई हेरेर अवश्य पनि जहाँबाट धेर थोर जति सक्नुहुन्छ आफ्नो सुखहरू बाँड्नुहुन्छ भन्ने आशा लिएर दर्शकवृन्द, त्यसैले आउनुहोस् हामी उहाँसँग उहाँको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यो एउटा दयनीय अवस्थाको यो जीवनलाई देख्दा धेरै दुःख लाग्यो। तपाईँले कस्तो महसुस गरिरहनु भएको छ आफ्नो जीवनबारे?
हजुर, अब आजभन्दा 5 वर्ष अगाडि है तपाईँहरू जस्तै म पनि एउटा सामान्य व्यक्ति थिएँ। अब एउटा अब दुःख सुख भए पनि अब एउटा जीवन अगाडि बढिरहेको थियो, सपनाहरू थियो होइन। अब नर्मल सोचिरहेको थिएँ मैले पनि एउटा बिहे गरौँ, बिहे गरेपछि अब एउटा सामान्य घर गृहस्थी सम्हालेर बस्छु, केही गर्छु, दुःख सुख सक्यो भने सानोतिनो समाजसेवा पनि गर्छु भन्ने एउटा ठुलो सपना थियो। म पनि यस्तै गरिब दुखीहरूको लागि चाहिँ एकदम सहयोग गरौँ भन्ने भावना ममा पनि पहिलादेखि थियो। म त्यो काममा लाग्छु भनेर सोचेको थिएँ है, तर मलाई मेरो भाग्यले भनौँ अथवा के भनौँ दैवको खेल है, त्यो कुराहरूबाट चाहिँ मलाई अब वञ्चित हुन पर्यो है। जब यो 5 वर्ष अगाडि घाँस झार्ने क्रममा चाहिँ जब म लडेँ, त्यो लडेपछि अब मेरो मेरुदण्डभन्दा पनि माथि नै घाँटीमै भाँचियो मेरो हड्डी रुखदेखि झरेर। त्यसपछि अब त्यसपछिदेखि मेरो दुःखको दिनहरू सुरु भयो है। भई नभई अब हस्पिटल कुदियो, ऋण पान गरेर नल नाता गरेर आइयो। त्यसपछि अब भएन, यहाँ धरानमा भएन, नभएपछि इन्डियासम्म पुग्नु पर्ने भयो है। इन्डिया गइयो, इन्डियामा पनि 14 दिनसम्म आइसियुमा बसेर बल्ल बल्ल अब सबै यसरी नै अब नल नाता इष्टमित्रदेखि पहिला पनि देश विदेशमा रहनुहुने सम्पूर्णले सम्पूर्ण धेरैले सहयोग गर्नुभयो, जसले अब चिन्नुहुन्थ्यो उहाँहरू मार्फत त्यसरी नै उपचार गर्दा गर्दै त्यताबाट पनि भएन। त्यसपछि अब काठमाडौँतिर गइयो है। काठमाडौँतिर पनि अब घाउहरू कुहियो, सबै जिउहरू धेरै सुतेको कारणले अब धेरै पीडा भयो। अब के भन्ने, अब यहाँ भनेर त अब धेरै कहानी लामै हुन्छ, धेरै दुःखमा अब गइयो परियो है। अझै पनि दुःखमै छ। अब सम्पूर्ण सबै सिद्धिएर सबै भएर पनि अब त्यो सपनाहरू त परै भइगए। आफैलाई बाँच्नैको लागि पनि अब लास्टमा आएर चाहिँ कठिन परिस्थितिमा है छु।
अहिले तपाईँको उपचार यानि कि औषधि पानीहरू के कस्तो किसिमले गरिराख्नु भएको छ र के कसरी टार्दै हुनुहुन्छ खर्चपातहरू?
हजुर, पक्कै पनि अब खर्चको त एकदम है, अब यो ठाउँमा बसाइ छ, अब गाउँमा गएर बस्यो भने म जस्तो मान्छेलाई म सधैँ अब यो के भन्छ मेडिकलको सहायता चाहिबसेको कारणले म यहाँ बस्नुपर्ने पनि बाध्यता छ। अब धरानको महँगी अब यस्तै हो है यो जमाना अनुसारको। यसमा अब दुःख सुख अब यसरी नै सम्पूर्ण सहयोगी मन सहयोगी अब जतिजना अब हुनुहुन्छ नल नाता इष्टमित्र आउँदाखेरि यसो दिनुहुन्छ यताउति होइन। अब कहिले यताबाट कहिले उताबाट कहिले कसले कहिले कसले हेर्न आउनु हुनेले यसो थोरै थोरै गर्दै भए पनि अब कन्ट्रोल गर्दै गर्दै अब दबाई खर्च पनि मलाई अब महिनामा 5,000 लगभग 5,000 4देखि 5,000सम्मको खानुपर्छ। एडिसनल अझै थप बिमारहरू भयो भने त अब धेरै पनि जान्छ होइन। अब यति भनेर ऊ छैन, तर यो मेरो सबै यो पिसाब थैली फेर्ने अनि मलाई फिजियोथेरापीको लागि अनि फलोअपको लागि अब त्यस्तै अब चाहिबस्ने हुन्छ। मलाई त अब खुवाउने मान्छे चाहियो, खुवाउँदाखेरि खाने त खाने है, अब त्यो फ्याल्नको लागि पनि मलाई दबाई चाहिन्छ। सबै अब टिस्यु पेपरदेखि लिएर ग्लोभदेखि लिएर होइन, अब त्यो जेलीहरू त्यो अब हरेक छ नि, सबै बेडमै गर्ने हो, बेडमै खाने बेडमै फ्याल्ने सबै भएको कारणले धेरै गाह्रो छ अहिलेसम्म। दुःख सुख अब भगवान्को कृपाले पनि अब यसरी सहयोगी मनहरू भेटिरहेको छु, कहिलेकाहीँ यसो आफन्तहरू, कहिले अब यसरी भाइ दाइ यताउति सबै यसरी नै चलिरहेछ भनौँ न अहिलेसम्म। म पनि घरिघरि चाहिँ हिम्मत गर्छु कि अब होइन ठिकै छ, अब केही गर्नु नसके पनि ल बाँचेदेखि अब हेर्न पाइयो नि त, नलनाता हेर्न पाइयो, साथीभाइ हेर्न पाइयो, जसले सहयोग गरिरहनु भएको छ उहाँहरूसँग इन्टरेक्ट गर्न पाइयो, त्यो त्यताबाट मन बुझाउँछु। तर अर्को पाटाबाट गयो भने त म त अब जिउँदो लास है, अब पृथ्वीको भारी जस्तै फिल हुन्छ नि। फेरि घरिघरि चाहिँ घरिघरि चित्त बुझाउँछु, घरिघरि मनै त हो, घरि नेगेटिभ घरि पोजिटिभ। अब त्यसो सोच्न थाल्यो भने रातभरि नसुती पनि भइन्छ कहिले, अब कहिले अब अन्तै अन्तै मन अब लगेर पोजिटिभ थिङहरू ल्यायो भने अलिअलि ठिकै ठिकै पनि हुन्छ। तर समग्रमा भन्दाखेरि यस्तो मान्छेलाई अब सबैले कल्पना गर्न सकिन्छ नि होइन। अब यो यस्तो भइसकेपछि न भविष्य न अब एउटा मान्छेले पाउनुपर्ने एउटा जीवन होइन, जसरी जिउनु पर्ने त्यो अवस्था पनि रहेन, गाह्रो हुन्छ नि हजुर।
तपाईँले जीवनका सुखभोग नै गर्नु पाएन भन्दा पनि हुन्छ, किन तपाईँले बाल्यकाल त त्यसै नै बाल्यकालमा बित्यो, तर तपाईँ जब यो जुवानी यङ एजमा आउनुभयो, वैवाहिक जीवनमा मात्रै बाँधिनु के थियो पाउनु भएको थियो, तर तपाईँको जीवनमा यो दुर्घटना हुन पुग्यो। त्यसैले सँगै पढेका सँगै हुर्केका साथीहरूले कहाँ कहाँ गए, के के गरिसके, प्रगति गरिसके, तर तपाईँ यसरी बेडमा बसेर ती साथीहरूलाई सम्झिनुहुन्छ होला पक्कै पनि।
धेरै सम्झिन्छु, धेरै मिस गर्छु है। यस्तो भएपछि एक दुई दिन बिचरा भन्नुभयो, सहयोग पनि गर्नुभयो, कतिजना मदेखि टाढा पनि हुनुभयो होइन, जो जो गरेर माथिल्लो ओहदामा पुगिसक्नुभयो कतिजना कतिजना अब नभए पनि अब बच्चा बच्ची 4-5 वर्षको भइसक्यो होइन, हुर्केर सबै दौडेको देखिन्छ, कहिले भेट्न आउँछ हेर्न आउँछ, अङ्कल भन्दै आउँछन्, बडा भन्दै आउँछन्। अब आफू त अब त्यो कुराहरूले त सम्झँदा धेरै गाह्रो हुन्छ नि, पीडा हुन्छ। अब उहाँलाई अब कतिले अझै सम्झिरहनु भएको छ, गरिरहनु भएको छ, कति कति मदेखि टाढा भइसक्नुभयो है। सम्झिन्छु, अब जसले सम्झिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको बोली अनि तपाईँको यो अनुहार, तपाईँको रूप रङ हेर्दा सायद धेरैले पत्याउन पनि सक्दैनन् तपाईँको यो अवस्था छ भनेर। त जति पनि भएका उहाँको जयजेथा, उहाँको सम्पत्ति उपचार गर्ने क्रममा सबै सकिएर गयो। आज धेरैजना संसारमा एक्सिडेन्ट भइन्छ, दुर्घटनामा परिन्छ, रोग बिमारले समात्छन्, तर सम्पत्ति सक्दा एउटा जीवन त फिर्ता पाउँछ नि। तर बिचरा संयुक्त आवास परिवर्तन समाजका सक्रिय सदस्य हाम्रो रामजी राईज्यूले विगत समयमा उहाँ तिर्थ राईको भिडियोलाई मोबाइलबाट खिचेर केही ती सहयोगीहरू माझ पुर्याउनु भएको थियो, जुन उहाँको अवस्थालाई देखेर धेर थोर सहयोग पनि उहाँले जम्मा गर्नुभएको छ भने यतिखेर हाम्रो संयुक्त आवास परिवर्तन समाजका सदस्य रामजी राई उपस्थित हुनुभएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार। सेवा विशेष गरी संयुक्त आवास परिवर्तन समाजका संस्थापक सदस्य अर्थात् पत्रकारज्यू लगायत उहाँको टिमलाई स्वागत छ। आज यहाँ धरान 12 स्थित हाम्रो दाजु तिर्थ राईकोमा उपस्थिति भइदिनु भएको छ। उहाँको अवस्था देखिरहनु भएको छ। विगत 5 वर्षदेखि उहाँ यसरी नै बेडमा लडेर अर्थात् कसैको सहायताले उहाँ यताउति भनौँ न ओल्टाइपल्टाइ अर्थात् बाँचिरहनु भएको छ। उहाँ व्हिलचेयरमा यसो उठाएर राखिदियो भने बस्न सक्नुहुन्छ, अनि फेरि उठाएर उहाँलाई यसरी नै बेडमा सुताउनुपर्छ। यो निरन्तर चाहिँ लगभग 5 वर्ष भइसक्यो यसरी चलिरहेछ।
5 वर्षसम्म यही किसिमले उहाँको रेखदेख उपचार गर्ने क्रममा पक्कै पनि उहाँको भएको सम्पत्ति त सकियो र बीचबीचमा केही सहयोगहरू तपाईँले एउटा अभियन्ताको रूपमा अभियान चलाएर तपाईँले सहयोग रकमहरू जुटाउनु भयो अरे नि होइन?
हजुर, त्यो एकदम पक्कै पनि आजभन्दा 5 वर्ष अगाडि उहाँ लड्नु भएको बेला पनि म त्यति बेला बाहिर थिएँ, भनौँ न विदेशमा हुँदा त्यति बेला तत्कालको लागि मैले उपचारको लागि लगभग 2 लाख जस्तो म लगायत अब मेरो साथीहरू, मामाहरू, अब विभिन्न म कोरियामा थिएँ त्यति बेला त्यहाँ रहनुभएका मेरा इष्टमित्रहरूसँग गरेर लगभग 2 लाख जति उहाँलाई पठाएर अब लडेको बेला तत्काल उपचारको लागि इन्डियासम्म पुर्याइयो। र बिचबिचमा अब भनौँ न म आइसकेपछि अहिले फेरि पनि म उहाँको लागि सानो सहयोगको अपिल गरेको थिएँ केही दिन अगाडि, केही महिना अगाडि भनौँ न। त्यो रकम पनि आज उहाँलाई हस्तान्तरण गर्नको लागि यहाँ हामी उपस्थित भएका छौँ।
यति बेला जति पनि सहयोग गर्ने हाम्रो सहयोगीहरू, जो उहाँलाई म महान मनका धनी भनेर भन्न चाहन्छु, किनभने धनका धनी धेरै छन् तर मनका धनी भने थोरै, जसमध्ये यी महान मनका धनीहरूका नाम हामी कहाँ आइसकेको छ र उहाँले सहयोग गर्नुभएको रकम पनि हामीसँग छ, त्यो हस्तान्तरण गर्नेछौँ। त्योभन्दा अगाडि जति पनि यहाँ हामी उपस्थित भएका छौँ सम्पूर्णलाई म धन्यवाद दिँदै यतिखेर हाम्रो रामजी राईलाई जति पनि हाम्रो सहयोगीहरूको एकपटक नामावली वाचनका निम्ति म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। देश विदेशबाट मलाई चिन्नुहुने अथवा नचिन्नुहुने जतिपयले यहाँ तिर्थ राई दाजुको लागि सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत अथवा संयुक्त आवाज परिवर्तन समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँहरूको नामावली सहयोग जसले पठाउनु भएको छ उहाँहरूको नाम म पढ्न गइरहेको छु। प्रमे निनाम थुलुङ सोलुखुम्बु हाल साइप्रसबाट रु 3000, भोगिन्द्र चामलिङ राई खोटाङ हाल साउदीबाट रु 5000, अनु साम्पाङ राई इलाम हाल ओमनबाट रु 10,000, सूर्य राई खोटाङ हाल दुबईबाट रु 5000, पशुपति थुलुङ पुष्पा राई सोलुखुम्बु हाल दुबईबाट उहाँले रु 5000, शान्ति तेलुङ राई तररा हाल चाहिँ मलेसियामा हुनुहुन्छ उहाँबाट रु 3600, रामजी राई खोटाङ म आफै हो 5000, रेन रेप्सोना राई भोजपुर हाल मलेसियाबाट रु 5000। त्यसै गरी मङ्गोलियन हट धरान, उहाँले नाम खुलाउनु भएको छैन, ठिकै छ, धरान हाल दुबईमै हुनुहुन्छ, उहाँबाट नि रु 5000। त्यसै गरी इपिएस टिकट साथी उहाँ चाहिँ महेश राई हुनुहुन्छ, उहाँ कोरियाबाट रु 5000। नवराज राई खोटाङ हाल चाहिँ कोरियामै हो रु 5000। मनोज राई खोटाङ हाल कोरियाबाट रु 3000। उत्तर कुमारी राई खोटाङ हाल साउदीबाट रु 2000। नवीन राई खोटाङ हाल कोरिया रु 2000। सौगात बान सोलुखुम्बु हाल कुवेतबाट रु 5111। त्यसै गरी समीर तामाङ उदयपुर हाल कोरियाबाट रु 2000। राहुल वाम्बुले राई उदयपुर हाल नेपालबाट रु 3000। मुना बान्तावा राई सुनसरी हाल ओमनबाट 3000। ऋतु बान्तावा राई इलाम हाल कुवेतबाट रु 5115। सुजन कोही राई खोटाङ हाल दुबईबाट 4100। सुरेन्द्र राई शङ्खसभा हाल मलेसिया रु 1500। नवराज राई सिन्धुली हाल साउदी रु 3333। जम्मा 22 जनाबाट रु 90,750 सङ्कलन भएको छ, जुन रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ तिर्थ राई दाजुको लागि। फेरि पनि म यहाँहरू सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अझै अपेक्षा राख्दै फेरि उहाँको उपचार अझै निरन्तर चलिरहेछ भनौँ न। उहाँको जीवन दिनचर्या आर्थिक स्थितिमा अझै पनि अभाव नै छ, त्यसैले दैनिकी उपचार अर्थात् उसको व्यक्तिगतदेखि लिएर उसलाई खानादेखि हरेक कुराहरूको अभाव भएको कारणले अझै पनि उहाँलाई यो रकमले जतिसम्म पुग्छ अब त्योभन्दा बढी चाहिने चाहिँ अझै पछाडिको लागि यहाँहरू समक्ष अब जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई फेरि पनि म सहयोग गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रामजी तपाईँलाई। र यो रकम हस्तान्तरणभन्दा अगाडि अलिकति म के भन्न चाहन्छु भन्दाखेरि, जसले यो रकम पठाउनु भएको छ साँच्चै उहाँहरूको मनलाई हामी कसरी वर्णन गरौँ, किनभने उहाँहरूले त्यो देशमा गएर आज लाखौँ तलब कमाएर, लाखौँ तलब पाएर चाहिँ यो पठाउनु भएको होइन। बिचरा कति व्यक्तिहरू मैले पनि चिन्छु, उहाँले घरमा काम गर्नुहुन्छ, रात दिन 24 घन्टा जस्तो घरमा एउटा दुःख गरेर आज आफ्नो परिवार, आफ्नो छोराछोरीहरूको चाहनाहरूलाई, इच्छाहरूलाई, खाँचोहरूलाई अलिकति भए पनि काटेर उहाँले छुट्याएर यो रकम पठाउनु भएको छ। र यति बेला उहाँलाई हामी धन्यवाद दिन्छौँ। र उहाँले यी मन ठुलो पारेर पठाउनु भएको, खुसी मनले पठाउनु भएको यो सहयोग रकम यो कुनै सापट्टि र कुनै ऋण होइन। उहाँले एउटा तिर्थ राईज्यूको जुन अवस्थालाई बुझेर अनि हाम्रो रामजीलाई विश्वास गरेर उहाँलाई यी रकमहरू सहयोगका निम्ति पठाउनु भएको आज यहीँ हाम्रो च्यानल मार्फत चाहिँ यति बेला हामी हस्तान्तरण गर्न चाहन्छौँ। र म हाम्रो रामजीलाई यो रकम हाम्रो तिर्थ राईज्यूको हातमा हस्तान्तरण गर्ने निम्ति म अनुरोध गर्दछु। कति हेर्नुहोस्, हात उहाँको रकम लिन पनि नसक्ने यस्तो अवस्थामा हुनुहुन्छ। हुन्छ त्यतिमा। अन्त्यमा जसले तपाईँलाई सहयोग गर्नुभएको छ यतिखेर के भनिदिनुहुन्छ?
हजुर, आजको दिनसम्म जसले चाहिँ सहयोग गर्नुभयो है, देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब जसले सहयोग गरेर आजसम्म मलाई यो संसार हेर्ने अवसर दिनुभएको छ है, उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै हार्दिक आभार तथा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अब यो भिडियो हेरेपछि जसले यो भिडियो हेर्नुहुन्छ, यदि तपाईँहरूलाई पनि अब मेरो अवस्था हेरेर इच्छा लाग्छ भने फेरि पनि अब जसले गरिसक्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि गर्ने यदि मन भयो भने तपाईँ सहयोगी मनहरूप्रति फेरि पनि म हार्दिक अनुरोध गर्दछु, तपाईँहरूको थोपा थोपाको एउटा सहयोगले अलिकति मलाई केही राहत हुनेछ भन्ने मलाई आशा गरेको छु। र यहाँ अहिले तपाईँ है संयुक्त आवाज परिवर्तन समाजका सदस्य तथा रिपोर्टर श्याम राई चाहिँ काठमाडौँदेखि मेरो अवस्थालाई हेरेर यहाँसम्म आइदिनु भयो। यहाँलाई पनि मेरो हृदयदेखि मुरी मुरी धन्यवाद र यहाँका सम्पूर्ण यो समाजका सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हजुर, हाम्रो तिर्थ राईज्यूको यो अवस्थालाई देखेर जति पनि मुठी खोल्नुहुने हाम्रो मनका धनी संयुक्त आवाज परिवर्तन समाजका सदस्यज्यूहरूले आज उहाँलाई केही सहयोग दिनुभएको छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ संयुक्त आवाज परिवर्तन समाज होल परिवारलाई। र साँच्चै अब तिर्थ राईको जीवन त मात्रै तपाईँ अनि हाम्रो सहयोगमा मायामा बाँच्नेछ, किनभने उहाँको अवस्था यो किसिमको छ। 5 वर्षसम्म उपचार गर्दा सबै रित्तिएको छ। तपाईँले फेरि पनि दान गरेर धर्म कमाउन चाहनुहुन्छ भने अझै उहाँलाई दान सहयोग गर्न सक्नुहुनेछ, किनभने मान्छेले आज सोध्छन् कुन धर्म मान्छौ भनेर, तर कसैले सोध्दैनन् तिमी कस्तो किसिमको धर्म गर्छौ भनेर। धर्म धेरै किसिमका छन्, तर सबैभन्दा असल अनि उत्तम धर्म भनेको एउटा मानव धर्म हो, जसले मानवतालाई बुझेर, मानवताको खाँचो आवश्यकतालाई बुझेर दिन्छन्, त्यही नै सहयोग अनि धर्म हो। त्यसैले तपाईँले पनि आउनुहोस्, हामीसँग हातीमालो गरेर धर्म गर्न सक्नुहुनेछ। हामीसँग जोडिनका निम्ति तपाईँ संयुक्त आवाज परिवर्तन समाज भनेर फेसबुकमा सर्च गरेर तपाईँले जोडिन सक्नुहुनेछ भन्दै बाँकी उहाँको जीवनको दान म पनि यति बेला यही भिडियो मार्फत सहयोगको अनुरोध गर्दै बाँकी फेरि पनि अर्को पटक अरूलाई अरू नै विषय लिएर तपाईँहरू माझ आउने बाचासहित अहिलेलाई म श्याम कुलुङ पनि यहीँ बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।